नमस्कार, लर्न विथ अनितामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज यस भिडियोमा हामी जीवनलाई सकारात्मक र सफल बनाउन सहयोग गर्ने 7वटा महत्त्वपूर्ण जीवन पाठबारे कुरा गर्नेछु। आशा छ हजुरहरूलाई मनपर्छ होला। यदि मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आजको भिडियो अगाडि बढाउन गइरहेको छु। पहिलो नम्बर रहेको छ, मानिसलाई फोटोले होइन व्यवहारले चिन्नुहोस्। फोटोले सबै कुरा बताउँदैन। कोही व्यक्तिले एकदम हाँसेर हैन, हँसिलो मुहारमा एउटा फोटोहरू खिचेर सोसल मिडियामा राखेको हुनसक्छ, तर उसको जीवनमा अनेकौं दुःख कष्टहरू आएको हुनसक्छ। त्यसैले हामीले फोटो हेरेर हैन मानिसहरूलाई जज गर्नु हुँदैन, ऊ कस्तो व्यक्ति हो। अब दोस्रो नम्बरमा कन्फिडेन्स सफलताभन्दा पहिले आउँछ। आफूले आफूलाई विश्वास गर्न सिक्नुहोस् र सफलता आफ्नो निरन्तर प्रयासले आउँछ। निरन्तर मेहनत गर्नुपर्छ, सफलता अवश्य मिल्नेछ। र सफलताको लागि सङ्घर्ष त धेरै गर्नु पर्ला, त्यसमा हार मान्नु हुँदैन, धेरै दुःख कष्ट आउन सक्छ अनि सफलता मिल्नु सक्छ। कसैले हजुरलाई हल्लाउनु होला, नहल्लिनु होला। त्यसैले आफूले आफूलाई विश्वास गर्नुहोस् र सफलता अवश्य मिल्नेछ। आफूमा कन्फिडेन्स हुनुपर्छ, कन्फिडेन्स भएपछि सफलता अवश्य मिल्नेछ। नम्बरमा एउटा राम्रो बानीले हजुरको भविष्य बदल्न सक्छ। दैनिक सानो सुधार ठुलो परिवर्तन हैन। हजुरले अब राम्रो बानी के हो खोज्नुहोस् र आफूमा अपनाउनुहोस्। यदि त्यो बानी हजुरसँग छ कि छैन आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। अब 4 नम्बरमा समय सबैभन्दा ठुलो सम्पत्ति हो। कतिजनालाई लाग्छ सबैभन्दा सम्पत्ति पैसा हो, तर होइन। सबैभन्दा ठुलो सम्पत्ति भनेको समय हो। समयलाई हामीले रोक्न सक्दैनौँ। समय त हामीलाई दुःख कष्ट जति आए पनि ऊ हिँडिरहेको छ, उसलाई कसैको मतलब छैन। त्यसैले हामीले उसको महत्त्व बुझेर हामीले उसलाई उसँग यो नै मेरो सबैभन्दा ठुलो धन सम्पत्ति हो, यसलाई नै मैले फोकस गर्नुपर्छ। समय, आजको समय भोलि आउँदैन। त्यसैले समय पनि एकदम हाम्रो धन सम्पत्ति हो, सबैभन्दा ठुलो धन सम्पत्ति। त्यसैले समयको सही उपयोग गर्ने व्यक्ति सफल हुन्छ। 5 नम्बरमा गल्ती असफलता होइन। गल्तीबाट सिक्ने व्यक्ति नै अगाडि बढ्छ। गल्ती गरेपछि हामी जस्तै घोडाबाट घोडा चढ्ने मान्छे लड्छ भने जस्तै काम गर्दै गर्दा हैन हामीबाट के गल्ती भयो भने हामी त्यसलाई सुधारेर अगाडि बढ्छौँ अनि हामी सफल हुन्छौँ। 6 नम्बरमा राम्रो बोल्नु पनि सिप हो, हो कि होइन? सबैलाई राम्रो बोल्न आउँदैन, राम्रो बोल्नु पनि सिप हो। मिठो बोलीले सम्बन्ध बलियो बनाउँछ हो। यसमा चाहिँ म केही भनिनँ, हजुरहरू नै सोच्नु होला है, हो कि होइन? 7 नम्बरमा सिकाइ कहिले बन्द नगर्नुहोस्। हरेक दिन केही नयाँ सिक्नुहोस्। सिक्नको लागि कतै धाउनुपर्छ भन्ने होइन। धेरै अहिले हामीले सोसल मिडियाहरू युज गरिरहेका हुन्छौँ हैन।
त्यहाँबाट हामीले हरेक भिडियोबाट केही न केही कुराहरू सिक्न सक्छौँ। जीवनलाई सफल बनाउन सहयोग गर्ने यी 7वटा जीवन पाठ मैले राखिसकेको छु। यी 7 मध्ये हजुरहरूलाई सबैभन्दा मन परेको पाठ कुन हो? कमेन्टमा लेख्नुहोला। यस्तै उपयोगी भिडियोहरूका लागि लर्न विथ अनितालाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धेरै धेरै धन्यवाद।